बुझिनँ मैले, बुझाइदेऊ कसैले। अरू कसैलाई सोध्नै पर्दैन, ढुक्क हुनुहोस्, फिल्म बोक्सीको घर बुझाउने जिम्मा मैले लिएको छु। सुरुमै भनिदिइहाल्छु, यो हरर फिल्म चाहिँ हुँदै होइन। यो एक्चुली साइकोलोजिकल थ्रिल बेस्डमा बनेको फिल्म हो, या भनौँ सोसियल फिल्म। यहाँलाई फिल्मले सातो पुत्लो नै उडाउने, होस हवास नै उडाउने गरी भने तर्साउँदैन। ह्याभिङ सेड that, फिल्मको मेन स्टोरी भनेको नै बोक्सी भएको कारणले गर्दाखेरि चाहिँ कथालाई स्पाइस अप गर्नको लागि अलिअलि थ्रिल, अलिअलि तर्साउने काम चाहिँ पक्कै गर्छ। यो फिल्मको मेन स्टोरी नै कसरी केकी बोक्सी बन्न पुगिन्, के कारणले उनलाई बोक्सी बनाइयो अनि बोक्सी बनेपछि उनले के पीडा भोगिन्, त्यही नै मेन कथा हो। फिल्म उपन्यासमा आधारित रहेको छ अनि बाल विवाहको कथालाई पनि देखाइएको छ। सायद नेपाली फिल्म इन्डस्ट्रीमा पहिलोपल्ट भन्नुपर्छ दुईवटा कथालाई पालै पालो गरेर देखाइएको, जसले गर्दाखेरि केही दर्शकहरू कन्फ्युजनमा पर्छन्, तर मध्यान्तरपछि त्यो कथाको वास्तविकता खुल्छ। सो त्यो वास्तविकता के हो, त्यसको लागि चाहिँ यहाँहरू पक्कै पनि हलमा गएर हेर्नुपर्छ। अब लागौँ एक्टिङतर्फ। सुरुमा केकी अधिकारी, उनको एक्टिङको विषयमा के कुरा गर्ने? यदि नेपालमा एवार्ड सोज भयो भने यो वर्ष सबै एवार्ड भनौँ न, बेस्ट एक्टर फिमेलको एवार्ड सबै केकीलाई दिए भयो। मान्छे सानी भएर के भयो त, एक्टिङ चाहिँ राष्ट्रिय स्तरको गरेपछि। अब लागौँ चाइल्ड आर्टिस्ट या भनौँ बाल कलाकार सुपला सापकोटाको एक्टिङको विषयमा। हुन त उनको यो फर्स्ट फिल्म हो, तर कुनै पनि एङ्गलबाट उनको यो फर्स्ट फिल्म भन्ने लाग्दै लाग्दैन। उनले केकी सरह नै स्क्रिन सेयर गर्ने मौका पाएकी छिन् अनि त्यो मौकालाई उनले मजाले सदुपयोग पनि गरेकी छिन्। सुपला सापकोटासँगै अब कुरा गरौँ फिल्मको director, actor, writer, screen play हो। यो चारवटा विधालाई सम्हाल्ने व्यक्ति, उनको नाम हो सुलक्षण भारती हो। उनको पनि यो फर्स्ट फिल्म हो, तर कुनै पनि एङ्गलबाट लाग्दैन कि उनको यो फर्स्ट फिल्म हो भनेर। जहाँसम्म मैले बुझेको छु, उनले नाटकमा काम गर्छन् या भनौँ उनको नाटकको एक्सपिरियन्स छ, त्यो अनुभव छ। त्यो कारणले गर्दाखेरि यो फिल्ममा त्यो अनुभव छर्लङ्ग रूपमा देखिन्छ। दर्शकले जुन रूपमा मन परायो नि फिल्म, डेफिनेटली एउटा डिरेक्टरले हरेक विधामा हात हाल्दा पनि फिल्म यत्तिको राम्रो बन्नु भनेको नै डिरेक्टरको खुबी नै हो। उनलाई म भन्न चाहन्छु, wish you all the best फ्युचरको लागि। Besides main character, all the supporting character, बाल कलाकारदेखि लिएर रमा थपलियादेखि लिएर सबैजना सपोर्टिङ क्यारेक्टरहरूले पनि एकदमै राम्रो एक्टिङ गर्नुभएको छ। अब लागौँ फिल्मको रेटिङतर्फ। So I would rate 4 out of 5। मेरो 0.5 कहाँनिर काटिन्छ भने फिल्ममा दुईवटा मुभमेन्ट या भनौँ दुईवटा पललाई पालै पालो गरेर देखाइएको छ, जसले गर्दाखेरि दर्शकहरूलाई अलि कन्फ्युजनमा परेको हो कि भन्ने भान मैले गरेँ। किनभने फिल्ममा दुईवटा स्टोरी पालै पालो गरेर देखाइँदाखेरि फिल्म अलि मजाले बगे जस्तो फिल पनि हुँदैन, एडिटिङ पार्ट पनि अलि कमजोर कमजोर भएको जस्तो फिल हुन्छ। त्यससँगै फिल्ममा केकी अधिकारीले चिच्याउँदा, रुँदा कराउँदा त्यो बेलामा चाहिँ उनको त्यो डायलग डेलिभरी भनौँ न या बोलेको आवाजहरू क्लियर पनि आउँदैन, त्यो बुझ्न अलिक गाह्रो हुन्छ। पछि मेरो 0.5 काटिन्छ फिल्मको क्लाइम्याक्स या भनौँ एन्डिङमा। सो जब फिल्म एन्डिङ हुन्छ नि, दर्शकहरू सिट नै छोड्नुहुन्न। उहाँहरूलाई के फिल हुन्छ भने फिल्ममा अझ केही बाँकी छ, फिल्ममा अझ केही आउन बाँकी छ भन्ने खालको फिल हुन्छ। त्यो कारणले गर्दाखेरि दर्शकलाई एक्कासी फिल्म एन्ड गर्दा हल्का डिसपोइन्टिङ चाहिँ पक्कै पनि भएको हो। यदि यहाँले पार्ट 2 ल्याउनको लागि चाहिँ यो खालके एन्डिङ राख्नु भएको हो भने म सुरुमै एडभान्समा I just want to wish you all the best। Otherwise फिल्मको एन्डिङ नै यो हो भने चाहिँ it was bit disappointing। फिल्मले यहाँलाई सन्देश दिन्छ भनेर नसोच्नुहोला। खुल्ला मनले हेरेर, खुल्ला मनले पैसा तिरेर 2 घन्टाको मजा लिनुहोस् अनि त्यो 2 घन्टाको फिल्मले यहाँलाई 2 हप्तासम्म सोच्न बाध्य बनाउनेछ।